हेलो, गुड मर्निङ, नमस्कार, स्वागत छ हजुरहरूलाई। सो साथीहरू, आज पनि फेरि म आइसकेको छु। हजुरहरूले थाहा पाइसक्नुभयो, म फेरि अर्को एउटा मुकबाङ भिडियो लिएर आएको छु। आज चाहिँ मसँग मुकबाङ गर्न के के रहेको छ हेर्नु होला। यहाँनिर देखेर पनि थाहा पाइसक्नुभयो होला, यति धेरै छ। म चाहिँ उठाएर खासै देखाउने भन्दा पनि यो चाहिँ देखाइदिन्छु म। यो सिमी र आलुको रहेको छ तरकारी झोलवाला, मैले दाल बनाइनँ, त्यही भएर साथीहरू यहाँनिर रहेको छ पाङ्ग्रा, कुखुराको कलेजो र पाङ्ग्रा छ। यो चाहिँ खोर्सानी हेर्नु होला, हाम्रो आफ्नै बारीमा फलेको है। यो चाहिँ गोलभेडाको अचार पनि पिरो छ, तर मैले एउटा खोर्सानी पनि ल्याएको छु, के कस्तो हुन्छ, कतिको पिरो हुन्छ। अनि काँक्रा छ, पापड छ, खाना छ, रायोको साग छ। सो साथीहरू, यतातिर मेरो पानी रहेको छ। अनि अब चाहिँ सुरु गर्छु। खाना चिसो भइसक्यो, गर्मीमा चिसो पनि ठिकै हुन्छ, तर धेरै चिसो भएको छ, यो पाङ्ग्रा चाहिँ मिठो हुँदैन है। देख्नु भएको छ, दामी बनाएको छु। ओके, गर्मी छ असाध्यै नै। दाल चाहिँ नबनाएको मैले आज, रायोको साग। Okay, let start. मिठो। प्याङ्गरा चाहिँ कतिलाई मनपर्छ, कतिलाई मन पर्दैन। मलाई चाहिँ एकदम मनपर्छ। यो चाहिँ पोलेको गोलभेडाको अचार हो। यतिको पिरो पिरो छ। यो चाहिँ भर्खर फलिरहेको छ कि हाम्रोमा, अहिले चाहिँ खानालाई ठिक्क ठिक्क हुँदैछ। यो चाहिँ सिमी आलुको सुप रस।
टिमुर राम्रोसँग कुटिएन रहेछ क्या, गोलभेडा पोलेर ओखलमा कुटेर बनाएको अचार हो। टिमुर चाहिँ अलिक कुटिएन रहेछ। हाय हाय मिर्ची। पापड त ओर्सिन लागिसक्यो। बर्बाद भयो नि त।
म त बोल्दै नबोली गम क्या गम खाइरहेको छु क्या, खासै बोलेर खाना नि आउँदैन क्या मलाई खाने बेला। अनि तरकारी सक्यो, यो त राखिदिन्छु क्या, यहाँ ठाउँ सानो पनि छ। अनि यस्तो मिठो भएको, मिठो भएको छ, मिठो। पसिना पसिना त आइहाल्ने हो कि मलाई त। कति चाँडो उस्सेछ कि बाबर। झर्छ भनेर क्या राखिदिएको, सकेको जति चाहिँ उता। देखिन्न होला, टिमुर हो कि, टिमुर चाहिँ त्यो ओखलमा कुट्दा कुटेन रहेछ हौ। फेरि खायो भने त परर गर्छ मुखमा कस्तो। यो ग्रेभीमा खाना खानुपर्छ, मिठो हुन्छ।
म छिटो छिटो खाएर लामो भिडियो नबनाउने, अलिक छोटो छोटो बनाउनु पर्यो भने सोध्छु कि, तर कहिल्यै त्यस्तो हुँदैन हौ, छिटो छिटो खानै सक्दिनँ। नर्मली क्यामेरामा भन्दा बाहेक त्यत्तिकै खाँदा चाहिँ एकदम छिटो खाइदिन्छु कि। सक्नु। अलैँची। दामी दामी मिठो भएछ। सक्यो अब, सरी यो यति छ, तोडेर राखेर सकिदिनु पऱ्यो। म चाहिँ पाङ्रा एकदमै मनपर्छ कि, अनि पाङ्रामा दुई तिनवटा मात्र कलेजो मिक्स गरेँ। हेर्नु कतिजना साथीहरूले त साउन्ड बार्न थालिसक्नु भयो होला, म चाहिँ साउन्ड भदो बार्दिनँ। एकदमै मिठो भयो। त्यही खाएर पसिना आउने। एकदमै रमाइलो भयो साथीहरू, एकदमै मिठो टेस्टी पाङ्रा कलेजो। धेरै पछि खायो होला, एकदमै मिठो भयो। हजुरहरू पनि बनाएर खानु होला सबैजनाले।
पानी पनि सक्यो। सक्यो। ओके साथीहरू, एकदमै मिठो भयो, टेस्टी भयो। मैले सबै ल्याएको जति खानाहरू सबै मैले खाइसकेँ। सरी, के कस्तो लाग्यो हजुरहरूलाई मेरो भिडियो हेरेर? प्लिज हजुरहरूले कमेन्ट गर्न नबिर्सिनु होला, फुल भिडियो हेरेर सपोर्ट गरिदिनु होला। Okay, thank you so much.